पछिल्लो समय एकपछि अर्को गर्दै भइरहेका दुर्घटनालाई हेर्दा लाग्छ नेपालमा दुर्घटनाको सिजन चलिरहेको छ। पछिल्ला दिनहरूमा नेपालमा एकपछि अर्को गर्दै सडक तथा हवाई दुर्घटना भइरहेका छन्। हालै चितवनको सिमलताल र तनहुँको मर्स्याङदीमा भएका दुई ठूला दुर्घटनाबाट दर्जनौं यात्रुले ज्यान गुमाएका छन्। यस्तै यात्रुको ज्यानै जाने गरी ठाउँ ठाउँमा दैनिक जसो सडक दुर्घटना भइरहेका छन्। 31 जेठदेखि यस वर्षको मनसुन सुरु भएसँगै दुर्घटनाको ग्राफ ह्वात्तै बढेको छ। बर्खायाममा दुर्घटना वृद्धि हुन सक्ने पूर्व आकलन गरिए पनि न्यूनीकरणका उपाय अवलम्बन नगर्दा दुर्घटना अत्यधिक बढेको जानकारहरू बताउँछन्। अझ अघिल्ला वर्षहरूमा हेर्दा दशैं तिहार लगायत चाडपर्वको समयमा सडक दुर्घटना झनै बढी हुन्छ। यो समयमा धेरै दुर्घटना हुनुको प्रमुख कारण हो सडकको दुरावस्था र गाडीको अत्यधिक चाप। अब दशैं आउन करिब एक महिना बाँकी छ। सडकको अवस्थाले गर्दा सधैँको वर्ष झैँ यस वर्ष पनि दशैं यात्रा सजिलो र सुरक्षित नहुने हो कि भन्ने डर आम यात्रुमा बढ्न थालेको छ। यस वर्ष दशैंको समयमा करिब 25 देखि 30 लाखले काठमाडौँ उपत्यका छाड्ने प्रहरीको अनुमान छ। यस्तै उपत्यका बाहेक देशका विभिन्न सहरमा बसेकाहरू पनि चाडबाडमा गाउँघर फर्किने गर्छन्। सामान्यभन्दा धेरै सवारी साधन र तिनमा सवार यात्रु चलायमान हुने बेला आइसक्दा पनि अधिकांश सडकको अवस्था बेहाल छ। राजमार्गको अवस्था सुधार गर्न सरकारले पर्याप्त ध्यान नदिँदा यात्रुले दुःख पाउने गरेको बताउँछन् नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला।
सरकारले गरेको छ, के गरेको छ देखेको छ, माथिबाट वर्षाले देखेको छैन। असोज 15 गतेसम्म त अब वर्षा व्यापकै भइरहने भन्ने कुरा नै छ। नजिकैको नौबिसे बैरेनी लगायत के भन्छ नारायणघाट बुटोल पिपी राजमार्ग भएर बर्दिवास निस्किने अरनिको राजमार्ग मेन हाइवेकै बाटो पनि वर्षौँदेखि नबनाइकन ढिला सुस्तीको कारणले त्यो बैरेनीमा अत्यन्त हैरानी दुःख छ। ढाडै भाँचिन्छन् कति पेसेन्जरका, कति वर्ष भयो त्यो कहिले बनिसक्ने, कति वर्ष हो, कति वर्ष लाग्ने के। अब शाखा उपशाखाको बाटो त अब त्यही हो फेरि होइन, बजेट बर्खामा पारेको हुन्छन्, अब के के मिलाउँदा ओर्दा साँझ मिलाएर जाँदा ओर्दा समय छ। त्यस कारणले त्यसै त वर्षाले यसपालि बाटो खिलखिलो पारिरहेको छ होइन।
हजुर।
त्यहीँमाथि के भन्छ भने खाल्डाखुल्डी व्यापक छन्, त्यसलाई अस्थायी रूपमा अस्तिको दिन मात्र गृह मन्त्रालयमा होइन सरकारवाला निकाय सबै राखेर गृहमन्त्रीकै कार्यकक्षामा यिनै विषयमा बैठक पनि भएको तपाईँहरूलाई जानकारी छँदैछ होइन।
हजुर, हजुर।
तर भन्नलाई भनिरहने तल्लो तहमा जहाँ काम गर्ने निकाय हो त्यो काम गर्ने निकाय र सरकारी निकायको ढिला सुस्ती सिस्टम विधि नियम कोनि के कोनि के ओतिर पल्लो टेबल घुमाउँदा घुमाउँदा यो ढिला सुस्ती भयो, सबै काम ढिला सुस्ती छ।
हुन त सरकारले हरेक वर्ष दशैं अघि नै मुख्य तथा सहायक राजमार्गका सडकका खाल्टाखुल्टी पुरेर यात्रा सहज बनाउने गरेको छ। यस वर्ष पनि सरकारले वर्षातका कारण क्षति पुगेका सडक दशैं अघि मर्मत गर्ने योजना बनाएको छ। निर्माणाधीन बाहेकका प्रमुख राजमार्गमा प्रथम चरणको पटक्के मर्मत कार्य मार्फत 6000 किलोमिटर सडक खाल्टाखुल्टी रहित बनाउने सडक विभागले जनाएको छ। सबै सडक डिभिजन कार्यालयबाट यसका लागि बोलपत्र आह्वान भइसकेको बताउँछन् सडक विभागका सूचना अधिकारी अमित कुमार शर्मा।
यो हाम्रो दसैँ अगाडि भन्ने टिपिकल जस्तो भन्दा नि यो वर्षमा दुई साइकल भन्छ कि दुई चरणमा चाहिँ मेन्टेनेन्स गर्ने भनेर करिब 6000 किलोमिटर जति रोडहरू चाहिँ खाल्टाखुल्टी रहित पट होल फ्री बनाउनको लागि चाहिँ सडक डिभिजन कार्यालयहरूबाट विभिन्न नेपालभर सडक डिभिजन कार्यालयहरूबाट चाहिँ ठेक्का निस्केको छ होइन।
हजुर।
अब त्यो बोलपत्र आह्वान हुनु भनेको चाहिँ अब छिटो साउन अगाडि नै भयो बोलपत्र, दसैँ अगाडि चाहिँ सक्ने भन्ने लक्ष्य हो कि त्यो चाहिँ वर्षको दुई साइकलमा चाहिँ हामीले पहिलादेखि नै गरिराखेका हो। सडक बोर्ड नेपालबाट चाहिँ विनियोजन हुन्छ बजेटहरू।
हजुर।
बजेटहरू चाहिँ नेपाल सरकारले त्यसमध्ये पनि करिब 5 अर्ब जति चाहिँ दिइसकेको अवस्था छ कि विनियोजन गरेको अवस्था छ। सडक बोर्डको आन्तरिक स्रोतबाट पनि पैसा थपेर चाहिँ मर्मत सम्भारहरू भइरहेकै हुन्छ।
दुर्घटना हुने विभिन्न कारणहरूमध्ये एक सडककै दुरावस्थाका कारण पनि नागरिकले दुर्घटनाबाट अकालमै ज्यान गुमाउनु परिरहेको छ। दुर्घटनापछि छानबिन गर्न समिति गठन गरिन्छ, तर उक्त समितिले तयार पारेको प्रतिवेदन भने सरकारले दराजमा थन्क्याउँदै आएको छ। यसरी हरेक दुर्घटना बिस्तारै सेलाउँदै जान्छ र अर्को ठूलो दुर्घटनापछि फेरि त्यही क्रम दोहोरिन्छ। सरकार यात्रुको सुरक्षाका लागि कागजमुखी भन्दा पनि काममुखी बन्ने पर्ने देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।